ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
श्री स्वस्थानी व्रतकथा अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा ब्रह्माण्ड गोबी ब्रह्माण्डी गएपछि शिवभट्ट ब्रह्माण्ड सती ब्रह्माण्डी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छाडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसी नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूत भई आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्रह्माण्डी दिव्य शरीरका भएर कैलाशमा रहे। तहाँ उपरान्त शिव शर्मा र गोमा ब्रह्माण्डीले डोलेहरूसित यस वनको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यस्तै गरी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, यो जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा भएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैलाई खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्रह्माण्डीका माता पिताले दिएको धन र आँगामा लगाएको गहना समेत सबै चोरी लगेछ। भोलिपल्ट निदले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गरगहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्रह्माण्डी, नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी छेउ गएर के भ कसो भन् जान्ने हो, के कसो भन्ने हो, अब तिमी जसो भन्छौ भन। गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महातारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्रह्माण्डीको वचन सुनि लौ भनी प्रमाण दण्डवत गरेर बिदा भई गए। शिव शर्मा गोमा पनि वनमा पाइएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भए, कसो गरौँ भनेर बाटामा अलपत्र परिन। गोमा ब्रह्माण्डी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी म के खान दिउँ? यहाँदेखि केही पर गए फलफुल पनि मिल्दछ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाई हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि दिए। हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जाल पन्छाएर कसिङ्गरलाई बढारेर सफा पारिन्। घरमा भएको खाना पी शिव शर्माकी ब्रह्माण्डी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्रह्माण्डले आफ्नो स्त्री गोमा छेउ गई भने, हे स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि बाटो केही छैन, गर्भाधानादि कर्मले केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस्तो अर्थ म परदेश गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्झना गरे, सम्हार गरे, रोई कराई नरहे।
उनले भने। आफ्ना पतिको यस्तो कुरा सुनेर गोमा ब्रह्माण्डी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको? म स्त्री जातिले के गरौँला, के खाइरहौँली, मलाई कसले के देला? तिमी बरु वृद्ध भएका छौ, कसरी पठाउँ? यहाँ यजमानहरूको घरमा गई जे दिएको मागी ल्याएर सञ्चय गरौँला, राखौँला, जाने मन नगर भनिन्। फेरि शिवशर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्रह्माण्डको कर्म नगरी हुँदैन। एक महिनासम्ममा आइपुगुला, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गएर भिक्षा मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्रह्माण्डीले लाचारीका साथ लौ हुन्छ भनिन्। शिवशर्मा ब्रह्माण्ड भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्रह्माण्ड ब्रह्माण्डी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गामा स्नान गर्न ती वृद्ध ब्रह्माण्डसित गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल दिए। यस्तो शिवशर्माको आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका भनेर सोधे। म शिवशर्मा नाम गरेको ब्रह्माण्ड हुँ, चन्द्रज्योति नगरमा मेरो घर छ। घरमा ब्रह्माण्डी गर्भवती छ, गर्भधानादि कर्म गर्नलाई भिक्षा माग्न भनी आएको भनेर भने। ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने। अनि शिवशर्मा ब्रह्माण्ड आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिवशर्मा मरे। ती शिवशर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमाण्डोलुले पाउ धोएर भित्र डाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनुभयो, बल्ल बल्ल सम्झना भएछ र घर आउनुहुँदा दर्शन पाएँ। हेर हेर, सुखमा रहेकी ब्रह्माण्ड कन्या गोमालाई कल छलले गरेर छलेर ल्याएर गर्भिणी तुलाई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली? हे हरि भन्ने पार्वतीका कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब चाँडै नै सुखी हुनेछन्, सन्देह नगर। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा ब्रह्माण्ड धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भनादि कर्म गरिन्। मास पूर्ण भयो, सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्रह्माण्डीले चन्द्रज्योति नगरदेखि ब्रह्माण्डहरू डागी ब्रह्माण्डका मर्यादाले न्वारन गराइन्। ब्रह्माण्डहरूले ज्योतिषशास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्रह्माण्डी, तिम्रो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्रह्माण्डीले मनमा आनन्द गरेर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्रह्माण्डहरू गोमा र नवराजलाई आशीर्वाद दिएर आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त त्यो बालकलाई गोमा ब्रह्माण्डीले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा चाहिँ दिनदिन बढी ठुलो भयो। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्रह्माण्डी बहुतै खुसी थिइन्। एक दिन यजमानहरूनिर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरा घरमा सम्पत्ति छैन, मेरा पनि पुरुष छैनन्, तिमीहरू यजमानहरूको दया कृपाले झिनतिन एक छाक खुवाई बाँचिरहेको छु। अब त्यसको चुडाकर्म र व्रतबन्धादि कसले गरिदिउँला, केले गरिदिउँ भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने सम्पूर्ण सामान तयार पारी नवराजको चुडा उपनयन इत्यादि गरी वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। एक दिन ती नवराज ब्रह्माण्डदेखि यजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्रह्माण्डी, नवराजको विवाह गर्ने भए वरणपुरका अग्निस्वामी ब्रह्माण्डकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्रह्माण्डी भन्दछिन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, फेरि मेरा घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या दिन को अघि सरला, कसरी विवाह गरिदिने? गोमा यस्तो ब्रह्माण्डीको वचन सुनेर, हे गोमा ब्रह्माण्डी, जे चाहिन्छ भन हामी दिन्छौँ, के चाहिन्छ? यस्तो यजमानहरूले भनेपछि गोमा ब्रह्माण्डीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब उप तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्।
जजमानहरूले जे जे चाहिन्छ दिए। तब सुदिनमा ब्रह्माण्डको मर्यादाले नवराजलाई वर्णपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा नवराज चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। तहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले हे ब्रह्माण्ड नवराज, आजसम्म हामी नवराज भन्थ्यौँ, त्यसो होइन, अब त बिना बाबुको छोरो भनेर तेरो नाम राख्यौँ, तेरा बाबु भए नाम के हो, त कसको पुत्र होस् हामीलाई बता भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर गई हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनाएर म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट बरर आँसु खसाली भनिन्, हे बाबु शिव शर्मा तेरा पिताको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, छन् वा छैनन्। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाई आउनेछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेथेँ, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँली, फेरि त गएपछि तेरो स्त्री चन्द्रावती पनि बस्ने छैनन्, माइत गइहाल्नेछन्, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता म केही भन्दछु सुन्नुहोस्। म गर्भमै छँदै मरेका मेरा पिता म यो उमेर हुँदासम्म किन फर्केर आएनन्, विचार गर्नु पर्दैन, मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी आउला, बाँचेका रहेछन् भने पनि सँगै डाकी ल्याउला, त्यति पनि गर्न सकिन भने म जन्मेको के काम लाग्यो, तिम्रो सेवा गर्न तिम्री बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्रह्माण्डी सन्तोष भएर भन्दछिन्, हे पुत्र तिमी धन्य, तिम्रो वचनले म साह्रै खुसी भएँ, तिम्रो कल्याण होस्, तिम्रा पिता बाँचेको भए पनि मरेको भए पनि चाँडै खबर पाए भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्ना स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गाका तीरको ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्रह्माण्ड ब्रह्माण्डी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, किन यहाँ बसेका भनी नवराज ब्रह्माण्डले सोधे। वृद्ध ब्रह्माण्ड भन्दछन्, हे बालक, हामी ब्रह्माण्ड हौँ, वृद्धावस्थामा हुँदा गङ्गामा प्राण त्यागौँ भनी बसेको धेरै काल भयो, आफ्नो घर छोडी यो कुटी बनाई बसेका छौँ, तिमी को हौ, किन आयौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्रह्माण्ड हुँ, म गर्भमा छँदै गर्भनादि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिवशर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्रह्माण्ड अझै फिरेनन् र खबर गर्न आएको हुँ, तिमीहरूले देख्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्रह्माण्ड भन्दछन्, हे नवराज, गर्भधानादि कर्म गर्न भनेर भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्रह्माण्डलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्न फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचिएर रुखदेखि खसी मरे, हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध ब्राह्मणको वचन सुनेर नवराज हेर्न त्यस रुखमुनि जाँदा त्यहाँ हाडहरूदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखि यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यौ, यो कुरा माताहरी छेउ गएर कसरी कहौँला, फेरि मेरी माताले शोकले गर्दा कसरी बुझाउला भनी नाना तरहले शोक गरी लडीबुडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्रह्माण्डका मर्यादाले 10 गात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। गोमाले को रहेछ भनी हेर्दा सम्पत्ति छैन। विशेष यो खबर सुनेर महातारीले शोक गरेर गरेको देख्नु सुन्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरेर कुनै सहरमा पसी राजाको सेवा गर्न थाले। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा शिव शर्मा परलोक गमन नाम द्वाविंशोऽध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृषणः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।